नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। रोजगारी खोज्ने काम तुरुन्तै बन्द गर्न अनि नोकरीबाट निकालिएकाहरूलाई तुरुन्तै नोकरीमा फिर्ता गर्न श्री चामलिङको एसकेएम सरकारलाई चेतावनी। श्री चामलिङ डाक्टर दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कारले विभूषित हुनुभएकोमा बधाई दिँदै प्रस्तावहरू ग्रहण। 2024को जनप्रलयले षड्यन्त्रकारीहरूको सत्ता दम्बको चिहान सदा सदाका लागि पुरिदिने श्री खरेलको दावी। दक्षिण जिल्ला युवा प्रकोष्ठको सभा बिथोल्ने एसकेएमको प्रयास। एसकेएमको पर्यावरण सुरक्षा गोहीको आँखामा आँसु जस्तै प्रमाण भएको एसडीएफको ठहर। पश्चिम सिक्किम एसडीएफ कार्यकारिणी समितिको समन्वय सभा सम्पन्न। मगन, गान्तोक अनि पाकिम जिल्लाका एसडीएफ युवा मोर्चाको समन्वय सभा सम्पन्न। भानुपथमा लडेको रुख प्राकृतिक दुर्घटना नभएर लापरवाहीले निम्त्याएको दुर्घटना हो भन्दै जिल्लापाल समक्ष उजुरी। तिमी नाम्फेङ निर्वाचन क्षेत्रमा श्री केएन राईद्वारा सामाजिक भ्रमण। अनि टम्बुटार निवासी श्री मनकुमार राईको निधन, एसडीएफद्वारा शोक प्रकट। अब समाचार विस्तारमा। राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन चामलिङले सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम सरकारलाई रोजगारी खोज्ने काम तुरुन्तै बन्द गर्न अनि जसलाई नोकरीबाट निकालिएको छ उनीहरूलाई तुरुन्तै नोकरीमा फिर्ता गर्न चेतावनी दिनुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो। वान फ्यामिली वान जबका धेरै कर्मचारीहरूलाई आज सरकारले कामबाट निकाल्दैछ। धेरैले समयमा तलब पनि पाएका छैनन्। धेरैजना आफ्नो नोकरीको सुरक्षालाई लिएर चिन्तित छन्। एसकेएमले चुनाव अघि दिएको 30,000 युवाहरूलाई नोकरी दिने बाचा पूरा गर्ने माग एसडीएफले गरिरहँदा उल्टै सरकारले युवाहरूलाई नोकरीबाट निकाल्दैछ। यसबारे तपाईँको प्रतिक्रिया के छ? प्रश्नको उत्तर दिँदै राज्यका विपक्षी विधायक एवं एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभयो, साँच्चै भन्नुपर्दा एसकेएम सरकारले जनतामाथि गरेको दमन र उत्पीडनबारे प्रतिक्रिया गर्ने मसँग शब्दै छैन। प्रजातन्त्रमा सरकार भनेकै जनताको शान्ति, समृद्धि र संरक्षणको निम्ति हो। तर सिक्किममा यो सरकारले जनतालाई असुरक्षित र बेसहारा अनुभव गर्न बाध्य बनाएको छ। गरिब जनतालाई कामबाट निकाल्ने कस्तो सरकार हो? एसकेएम सरकारले 2019 देखि नै कर्मचारीहरूलाई कामबाट निकाल्दैछ। कर्मचारीहरूलाई समयमा तलब पनि दिएको छैन। उहाँले अघि भन्नुभयो, सिक्किमका युवा वर्गको जीवनसँग खेलवाड गर्ने काम बन्द गर्न म यो निर्दयी सरकारलाई चेतावनी दिन चाहन्छु। एसकेएम युवाहरूकै भावनालाई भर्काएर सत्तामा आएको हो। आज पनि यो सरकारसँग केवल विद्वेष र प्रतिशोधको भावना मात्र छ, कुनै सपना र लक्ष्य छैन। त्यसैले यो सरकारले 30,000 नोकरी सृजना गर्छ भन्ने आशा गर्नु र बाँदरलाई ल्यापटप दिएर कविता लेख्न लगाउनु उस्तै कुरा हो। युवाहरूलाई नोकरी दिलाउने बाचा गरेर सत्तामा पुगेको सरकारले आज परिवर्तनको नाममा युवाहरूलाई नै नोकरीबाट निकाल्दैछ। उनीहरू आफ्नो घर आफै पनि नबनाउने र अरूको घर पनि बन्न नदिने प्रवृत्तिका छन्। श्री चामलिङले भन्नुभयो, देशमा कहीँ कतै नभएको वान फ्यामिली वान जबको स्किम एसडीएफले सिक्किममा सफलतापूर्वक कार्यान्वयन गरेको उनीहरूले पचाउन पनि सकेका छैनन् र आफै पनि युवाहरूको निम्ति कुनै रोजगार सृजना गर्न सकिरहेका छैनन्। त्यसैले गोलेले आज सिक्किमका युवाहरूको भविष्यसँग खेलवाड गरिरहेका छन्। एसडीएफ अध्यक्षले भन्नुभयो, मुख्यमन्त्री गोलेले आज सिक्किमका युवाहरूलाई ढुङ्गा हान्न र विपक्षीहरूमाथि आक्रमण गर्न मात्र लगाइरहेका छन्। गोलेले युवाहरूलाई बर्बरता र आक्रमणताको आधारमा पार्टीमा ठाउँ दिएका छन्। जो जति आक्रामक र हिंसक छ उनलाई त्यतिकै ठूलो पद पार्टीमा मिल्न अवसर छ। एसडीएफ प्रमुखले भन्नुभयो, आज सिक्किमका धेरै बेरोजगार युवाहरू प्रत्यक्ष उनको र उनको परिवारको दया मायामा जिउनु बाध्य छन्। उनीहरूको काम नै विपक्षीहरूमाथि आक्रमण गर्नु, सामाजिक सञ्जालहरूमा फोहोर अभियानहरू चलाउनु, फेक आइडी चलाउनु भएको छ। यी युवाहरूको भविष्य तथा सिक्किममा भविष्यको युवा संस्कृति कस्तो होला कल्पना गर्न सकिन्छ। उहाँले भन्नुभयो, पूर्व सरकारमा ठेकेदारी गर्ने धेरै युवाहरू आज आर्थिक रूपले बेहाल बनेका छन् र मानसिक तनावमा छन्। उनीहरूका बिलहरू रोकिएका छन्। गोले बदलाको भावनामा जलेका छन्।
उनको मन, मस्तिष्क र रगतमा बदला मात्र छ। क्रान्तिकारी मोर्चाको क्रान्ति भनेकै बदला भएको छ। एसडीएफले सुरु गरेको सीएम स्टार्टअप फन्ड बन्द भएको छ। लग्जरी कारको पर्मिट मनपरी दिएको छ। उहाँले अझ भन्नुभयो, आज 3.5 वर्षको कार्यकालमा एउटै पनि स्थायी नोकरीको इन्टरभ्यू भएको छैन। हाम्रो पालामा वर्षेनी ग्याजेटेड पोस्टहरूका लागि र नन ग्याजेटेड पोस्टहरूका लागि मासिक इन्टरभ्यू हुने गर्थ्यो। श्री चामलिङले भन्नुभयो, 2003मा सुरु गरिएको क्षमता विकासको कार्यक्रम आज हेडक्वार्टरसँगै निजी कम्पनीलाई बिक्री गरिएको छ। राज्यमा करिब 50वटा आजीविका स्कुलहरू खोलिएका थिए, ती सबै आज बन्द छन्। एसडीएफ अध्यक्षले भन्नुभयो, एसकेएम पार्टी एकमुठी आफ्ना मान्छेहरूलाई पैसा र गाडी बाँड्ने बाहेक केही काम गर्न सक्दैन भने एसडीएफले सुरु गरेका युवामुखी र युवा पक्षीय कामहरू नै फेरि चालु गर्ने काम गरोस्। श्री चामलिङले भन्नुभयो, सिक्किमे युवाहरूलाई युपिएससी परीक्षाका निम्ति coaching, Chief Minister Startup Scheme, capacity building, Ajeevika school, one family one job, outdoor indoor stadium, पर्यटनको विकास, उच्च शिक्षाको विस्तार र विकास, आजीविका शिक्षा, खेलकुद, रोजगारीको सृजना आदि एसडीएफले सुरु गरेका र विस्तार गरेका क्षेत्रहरूको निरन्तर र नियमित विकास गर्नुको साटो यो सरकारले ठप्प बनाएको छ। 25 वर्षमा हाम्रो सरकारले 1 लाख स्थायी सरकारी नियुक्ति दिएको तुलनामा अहिले यो सरकारले नियुक्ति दिनुको साटो उल्टै कामबाट निलम्बन गर्दैछ। श्री चामलिङले भन्नुभयो, एसकेएम सरकारले यो स्वीकार गर्नुपर्छ कि आज राज्यमा बढिरहेको ड्रग्स, दुर्व्यसन, हताशा, हिंसा, आत्महत्या तथा दुर्घटनाका घटनाहरू युवा सपनालाई पूरा गर्न सरकार असमर्थ हुनुका प्रतिफलहरू पनि हुन्। यसै त सडक बेहालीका कारण पनि कतिपय सडक दुर्घटनाहरू भएका छन्। उहाँले भन्नुभयो, म एसकेएम सरकारलाई चेतावनी दिन चाहन्छु कि यसले रोजगारी खोज्ने काम तुरुन्तै बन्द गरोस् र जसलाई नोकरीबाट निकालिएको छ उनीहरूलाई तुरुन्तै नोकरीमा फिर्ता गरोस्। सिक्किमका सबै कर्मचारीहरूलाई आफ्नो व्यथा र सरोकार सङ्गठित बन्ने अपिल पनि म गर्दछु। तपाईहरू डराएर नबस्नुहोस्। हामी 2024मा सरकार बनाएर तपाईहरूलाई न्याय दिनेछौँ। तपाईहरू आश्वस्त र विश्वस्त रहनुहोस्। जनप्रिय नेता तथा एसडीएफ पार्टी अध्यक्ष श्री पवन चामलिङ हालैमा छिमेकी देश नेपालको राजधानी काठमाडौँमा डाक्टर डिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कारले विभूषित हुनुभएकोमा राज्यको प्रमुख विपक्षी दल एसडीएफले हार्दिक बधाई अर्पण गरेको छ। गत 8 जुलाईको दिन बाइपास स्थित पार्टी मुख्यालयमा पार्टीकी वरिष्ठ उपाध्यक्ष श्रीमती मनिता प्रधानको अध्यक्षतामा सम्पन्न उच्च स्तरीय सभामा पार्टी अध्यक्ष श्री चामलिङलाई बधाई तथा शुभकामना अर्पण गरियो। उहाँको यस महान प्राप्तिले देश, राज्य, सिक्किमेली जनता र समस्त पार्टी परिवारलाई गौरवान्वित तुल्याएको सभाले ठहर गरेको छ। यसरी नै सभामा सिक्किम र सिक्किमेली जनताका पक्षमा प्राप्त गरेका उक्त गरिमामय सम्मानका लागि पूर्व मुख्यमन्त्री तथा पार्टी अध्यक्ष श्री पवन चामलिङलाई समस्त पार्टी परिवार तथा सिक्किमेली जनगणका तर्फबाट बधाई दिँदै प्रस्ताव पारित गरिएको जानकारी प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलले जनाउनु भएको छ। सोही प्रकारले 7 जुलाईको दिन नाम्चीमा वरिष्ठ उपाध्यक्ष श्री केएन राईको अध्यक्षतामा बसेको एसडीएफ पार्टीको युवा प्रकोष्ठको सभाले एसडीएफ अध्यक्ष श्री पवन चामलिङ डाक्टर डिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कारले सम्मानित हुनुभएकोमा हार्दिक बधाई प्रकट गर्दै प्रस्ताव ग्रहण गरेको छ। सोही प्रकारले 9 जुलाईको दिन उपाध्यक्ष श्री सतीश मोहन प्रधानको सभापतित्वमा बसेको पश्चिम सिक्किम एसडीएफ कार्यकारिणीको समन्वय सभामा डाक्टर डिल्ली रमन रेग्मी फाउन्डेसनद्वारा एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई डाक्टर डिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कारले अलङ्कृत हुनुभएकोमा बधाई अनि शुभकामना व्यक्त गर्दै प्रस्ताव पारित गरिएको जानकारी महासचिव श्री जीएस रिजालले दिनुभएको छ। सोही प्रकारले गत 9 जुलाईको दिन नेपालको राजधानी काठमाडौँमा सामाजिक संस्था किराँत राई यायोखाको केन्द्रीय कार्यालयमा एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई डाक्टर डिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2022ले विभूषित हुनुभएकोमा सम्मान गरिएको समाचार प्राप्त भएको छ। राज्यको प्रमुख विपक्षी दल एसडीएफले सत्तारूढ एसकेएम पार्टीको प्रचार तन्त्रले ऐतिहासिक पहिचान बोकेको धार्मिक आस्थाको वटवृक्षलाई रातको अँध्यारोमा ढालेर दिनको उज्यालोमा झुटा भ्रमहरू बाँडिरहेको आरोप लगाएको छ। एसडीएफले भनेको छ, सिक्किम बाहिरका पुँजीपतिसँग कमिसनको लालचमा सिक्किमको अस्तित्व, अधिकार र गौरवलाई बन्धक राखेर सिक्किमेली जनताको जनमतलाई सत्ताको दम्भद्वारा दुरुपयोग गरिरहेको कुरा कसैको आँखाबाट लुकेको छैन।
यही जनविरोधी करतुत र पाखण्डी खुनी व्यवहार लुकाउन केही पेटपालक खेताला लगाएर भ्रमको खेती गर्ने परिपरिका नाटक एसकेएमले गरिरहेको छ। एसडीएफका प्रचार प्रसार उपाध्यक्ष श्री कृष्ण खरेलले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, 100 वर्षभन्दा लामो आयुको राजाकालीन पूज्य बरको वृक्ष चोर जस्तो आधा रातमा ढालेर फेद र टुप्पो नै छुट्याउन नसक्ने बनाएपछि नाटकीय ढङ्गले दिनको उज्यालोमा सिङताम छेउ रोपे जस्तो गर्नु त्योभन्दा पाखण्डीपन अर्को कुनै हुन सक्दैन। उहाँले भन्नुभएको छ, विपक्षी हुँदा नै विध्वंसकारी एसकेएम पार्टीले हजारौं रुख ढालेर आफ्नो प्रकृति प्रेम देखाइसकेको हो। झन सत्तामा उक्लिएपछि लाखौं लाख रुख ढालेर कीर्तिमान कायम गरेको छ। यस्तो विध्वंसात्मक चरित्र बोकेको एसकेएम पार्टीले पर्यावरण सुरक्षाको कुरा गर्नु भनेको गोहीको आँसु जस्तै हो। उहाँले भन्नुभएको छ, एसडीएफ पार्टीको बढ्दो जनसमर्थन र जनप्रेमलाई एसकेएम पार्टीका किर्ते आरोप, बखमभुसे गाली, ढुङ्गे हतियार र सत्ताको षड्यन्त्रले रोक्न सक्दैन। 2024 को जनप्रलयले षड्यन्त्रकारीहरूको सत्ता दम्भको चिहान सदा सदाका लागि पुरिदिने दावी श्री खरेलले गर्नुभएको छ। राज्यको विपक्षी दल एसडीएफलाई सभा गर्न नदिने, सभा बिथोल्ने षड्यन्त्र सत्तारूढ दलले गर्दै आइरहेको छ। यसै क्रममा गत 7 जुलाईको दिन नाम्ची घुर्पिचे स्थित एसडीएफ अध्यक्षको निवासस्थानमा एसडीएफ पार्टी दक्षिण जिल्ला युवा प्रकोष्ठको एउटा महत्त्वपूर्ण सभा आयोजना गरिएको थियो, जुन सभालाई बिथोल्न एसकेएमका अराजक जत्थाले प्रयास गरेको एसडीएफ पार्टीका महासचिव प्रशासन दक्षिण जिल्ला श्री एमबी गुरुङले जानकारी दिनुभएको छ। उहाँले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, सभास्थलमा एसडीएफ युवा कार्यकर्ता भेला हुने क्रममा एसकेएमको अराजक जत्थाले सभालाई बिथोल्ने प्रयास गरे। पूर्व मुख्यमन्त्रीको मुख्य द्वारमा अराजक जत्थाहरू भेला भएर हो हल्ला मचाउने जस्ता कार्य गर्ने उनीहरूको मनसाय थियो। एसकेएमका कार्यकर्ताहरूको यस्तो अराजक स्थिति देखेपछि नाम्ची थानामा उनीहरूको गतिविधिबारे जानकारी गराएपछि ती अराजक जत्थालाई पुलिस प्रशासनले त्यहाँबाट लखेटेको थियो। शान्ति बहल गर्न र प्रजातान्त्रिक अधिकारको रक्षा गर्न नाम्ची पुलिसले देखाएको तत्परताप्रति सभाले धन्यवाद दिएको छ। वरिष्ठ पार्टी उपाध्यक्ष श्री केएन राईको सभापतित्वमा बसेको बैठकले विभिन्न महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्यो। यस सभामा दक्षिण जिल्लाका विभिन्न भेगबाट कर्मठ युवा पार्टी कार्यकर्ताले महत्त्वपूर्ण सुझावहरू पेश गरेका छन्। ती सुझाव र प्रस्तावहरूलाई सभाले गम्भीरतापूर्वक ग्रहण गरेको छ। सभामा दक्षिण जिल्लाका वरिष्ठ उपाध्यक्ष, प्रभारीगण, महासचिवगण, सचिवगण, विभिन्न भातृ सङ्गठनका पदाधिकारीगण भेला भएका थिए। सभाले पार्टी सङ्गठन र पार्टी विस्तारलाई जनजनमा पुर्याउन विभिन्न रणनैतिक फैसलाहरू पारित गरेको छ। जनताको आस्था र विश्वासमा खडा भएर जनताकै पहलबाट आगामी 2024 को सिक्किम बचाउने अभियानमा व्यापक रूपमा जनतालाई नै सहभागी गराएर पार्टी सङ्गठनलाई मजबुत बनाउने फैसला सभाले गरेको छ। सिक्किममा 2009 देखि सुरु भएको पर्यावरण सुरक्षाको पवित्र विचारधारा र कार्यक्रम पृथ्वीलाई 10 मिनट जस्तो व्यवहारमुखी कार्यक्रमलाई अपनाउन नसक्ने एसकेएम पार्टीले पर्यावरण बचाउने जुन राजनीतिक नौटंकी गरेको छ, त्यो पर्यावरण सुरक्षाको पवित्र उद्देश्यको उपहास ठहरिने एसडीएफले दावी गरेको छ। लाखौं लाख ठाडो वृक्षहरूलाई ढालेर सिक्किम नै उजाड बनाइसकेपछि अहिले आएर पर्यावरण बचाउने जुन नाटक देखाएको छ, त्यो गोहीको आँखामा आँसु जस्तै प्रमाण भएको एसडीएफले बताएको छ। प्रचार प्रसार मामिला महासचिव विष्णु दुलालले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, राजाकालीन वटवृक्षदेखि एसडीएफ सरकारले हुर्काएका वन जङ्गललाई सरकारले पुँजीपतिको इसारा र उनीहरूको फाइदाका लागि कठपुतली बनेर सखाप बनाएको छ। खोला नालाका गिटी बलुवादेखि सिक्किमको माटोसम्म पुँजीपतिकोमा कुर्सी मोहको लागि धितो राखिसकेको छ। तोड्नु, फुटाउनु, भत्काउनु, ढाल्नु, मार्नु, काट्नु जस्ता विध्वंसकारी व्यवहार र दिनचर्या बोकेको पार्टी सरकारले एसकेएम पार्टी अहिले जनमानसमा परिचित भएको सर्वविदित छ। त्यसैले यस्ता पार्टीबाट सृजनात्मक कार्यको अपेक्षा गर्न सकिँदैन। उनीहरू जनतालाई भ्रम फैल्याउन, गुमराह गर्न र आफ्ना खुनी अनुहार छोप्न मात्र उनीहरूले राम्रा काम गरेको जस्तो नाटक गर्दछन्। श्री दुलालले भन्नुभएको छ, रुख, बलुवा, गिटी, भूस्वामित्व जस्ता कुरामा जबसम्म एसकेएम पार्टीले माफिया राज समाप्त पार्दैन तबसम्म यस्ता जुनसुकै कार्यहरू नौटंकी मात्र साबित हुनेछ भन्ने एसडीएफको ठहर छ।
गत 9 जुलाईको दिन उपाध्यक्ष श्री सतीश मोहन प्रधानको सभापतित्वमा पश्चिम सिक्किम एसडीएफ कार्यकारिणी समितिको समन्वय सभा सम्पन्न भयो। सभामा महासचिव श्री टाँसी ग्याछो भोटिया, पश्चिम जिल्ला अध्यक्ष श्री रबिन कुमार तामाङ लगायत सबै पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा एसडीएफ पार्टीको आगामी गतिविधिबारे व्यापक छलफल भएको जानकारी प्रचार प्रसार महासचिव श्री जीएस रिजालले दिनुभएको छ। गत 9 जुलाईको दिन बाइपास स्थित पार्टी मुख्यालयमा एसडीएफ युवा मोर्चाको समन्वय सभा वरिष्ठ उपाध्यक्ष, युवा मोर्चा प्रभारी एवं मुख्य प्रवक्ता श्री एमके सुब्बाको सभापतित्वमा सम्पन्न भयो। सभामा मङ्गन, गान्तोक अनि पाकिम जिल्लाका युवा मोर्चा पदाधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। श्री विष्णु दुलालद्वारा प्रेस विज्ञप्तिमा जनाए अनुसार एसडीएफ पार्टीलाई सशक्त गर्ने पक्षमा सभामा उपस्थित युवाहरूले आआफ्ना विचार र सुझावहरू राखे। यसका साथै एसडीएफ पार्टीमा युवाहरूले सामना गर्नु परेका विभिन्न समस्याहरूमाथि व्यापक रूपमा चर्चा परिचर्चा भयो। सभाले युवाहरूका निम्ति चिन्तन शिविरहरूको आयोजना, पाकिम जिल्लामा पार्टी कार्यालय स्थापना, डिजिटल मिडियामा युवाहरूले सक्रिय रूपमा सहभागिता जनाउने तथा पार्टी संगठन विस्तारका निम्ति युवाहरूले सक्रिय भूमिका निर्वाह गर्ने प्रमुख निर्णयहरू लियो। अध्यक्षीय सम्बोधनमा श्री सुब्बाले युवाहरूले राखेका विभिन्न विचार र सुझावहरूलाई स्वागत जनाउनुभयो। उहाँले बितेको 3 वर्षमा वर्तमान सरकारले एसडीएफ पार्टीलाई पूर्ण रूपले अन्त्य गराउने कुचेष्टामा मानसिक र शारीरिक रूपमा समेत आक्रमण गरेको श्री सुब्बाले बताउनुभयो। सरकारको कुचेष्टालाई साहसपूर्वक सामना गर्दै एसडीएफ पार्टीले विगत 3 वर्षदेखि राज्यको प्रमुख विपक्षीको भूमिकालाई निर्वाह गरी जनमुखी मुद्दाहरूमा जनताका आवाजलाई बुलन्द बनाइरहेको अर्को सत्यता पनि श्री सुब्बाले युवाहरूलाई साझा गर्नुभयो। यसका अतिरिक्त सिक्किमेली जनताले पवन चामलिङको दूरदर्शी नेतृत्व र एसडीएफ पार्टीलाई पूर्ण आस्थाका साथमा पर्खिरहेका छन्, उहाँले भन्नुभयो। सभामा उपाध्यक्ष डाक्टर मिचुङ भोटिया, वरिष्ठ उपाध्यक्ष श्री उगेन नेडु भोटिया, सोसियल मिडिया उपाध्यक्ष श्री बडप नमगेल भोटियाले पनि आफ्नो मन्तव्य राख्नुभयो। युवा सचिव श्री धीरज गुरुङद्वारा सञ्चालित यस सभामा पूर्व जिल्ला उपाध्यक्ष श्री कर्म टाँसी भोटियाले धन्यवाद ज्ञापन राख्नुभयो। सभामा उत्तर जिल्ला वरिष्ठ उपाध्यक्ष श्री छिरिङ वङदी लेप्चा, प्रशासनिक मामिला उपाध्यक्ष श्री देव गुरुङ, पूर्व जिल्ला उपाध्यक्ष श्री एलएम भट्टराई आदिको विशेष उपस्थिति रहेको थियो। गत 8 जुलाईको राति जिरो पोइन्ट स्थित भानुपथमा लडेको रुखले व्यापक क्षति पुर्याएको छ। यसो हेर्दा प्राकृतिक दुर्घटना जस्तो देखिए तापनि घटनालाई राम्रो निरीक्षण गरेमा त्यो प्राकृतिक दुर्घटना नभएर लापरवाही र हेलचेक्राइले निम्त्याएको दुर्घटना प्रमाणित हुन्छ। त्यति ठूलो रुखका प्राय सबै जरा काटेर रुखलाई ढल्ने अवस्थामा पुर्याएको वस्तुस्थितिले बताउँछ। यस सन्दर्भमा श्री बरप नमगेल भोटियाले गान्तोकका जिल्लापाललाई एउटा लिखित गुनासो दिँदै घटनाको जाँच गरी दोषीहरू विरुद्ध कानुन बमोजिम कारवाही गर्ने माग गर्नुभएको छ। गत 9 जुलाईको दिन एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष श्री केएन राईले दक्षिण जिल्ला अन्तर्गत तिमी नाम्फिङ निर्वाचन क्षेत्रमा सामाजिक भ्रमण गर्नुभयो। यस अवसरमा श्री राईले तिमी नाम्फिङका गाउँले जनतासँग भेटघाट गरी गाउँघरको हालचाल सोधपुछ गर्दै विभिन्न रोगले ग्रस्त बिमारीहरूलाई भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। सियारी निर्वाचन क्षेत्र अन्तर्गत गैरी गाउँ आइआरबी क्याम्प नजिक टम्बुटार निवासी श्री मन कुमार राईको निधनले एसडीएफ पार्टीलाई गहिरो आघात पुगेको छ। प्रचार प्रसार मामिला महासचिव श्री विष्णु दुलालले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, स्वर्गीय मनकुमार राई एसडीएफ पार्टीका एक कर्मठ सदस्य हुनुहुन्थ्यो। उहाँ एसडीएफ पार्टीका होनहार कार्यकर्ता मात्र नभएर गाउँ समाजका एक असल व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँले जहिले पनि आफ्नो गाउँ समाजलाई सही दिशामा लाने प्रयास गर्नुहुन्थ्यो। एसडीएफ पार्टीका अध्यक्ष लगायत सम्पूर्ण पार्टी कार्यकर्ताको तर्फबाट स्वर्गीय मनकुमार राईको परिवारप्रति गहिरो शोक समवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको जानकारी प्रेस विज्ञप्तिमा जनाएको छ। एसडीएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।